कञ्चनपुरको पुनर्वासमा रहेको किसान बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले सदस्य सुरक्षण कोष अन्तर्गत एक सेयर सदस्यका श्रीमानको निधनपछि राहत स्वरूप रकम हस्तान्तरण गरेको छ। सहकारीको सदस्य सुषमा छेत्रीका श्रीमान डम्बर बहादुर छेत्रीको निधनपछि राहत स्वरूप 5,08,883 रुपैयाँ रकम प्रदान गरिएको हो। रकम हस्तान्तरणसँगै मृतकको सम्झनामा एउटा लिचीको बोट समेत वृक्षारोपण गरिएको छ, जसले दीर्घकालसम्म स्मृति जीवित राख्ने अपेक्षा गरिएको छ। सदस्य सुरक्षण कोष अन्तर्गत रकम हस्तान्तरण कार्यक्रममा बोल्दै पुनर्वास 6 का वडा अध्यक्ष मित्रसिंह लामाले सहकारीले सामाजिक उत्तरदायित्व निर्वाह गरेको बताउनुभयो।
मान्छे जन्मेपछि मर्नुपर्छ, यो निश्चित नै छ, ध्रुव सत्य कुरो हो। कोही अघि कोही पछि हुन्छ, त्यति मात्र न हो। र मान्छे परिवारमा एउटा समुदायमा आबद्ध हुन्छ, एउटा परिवारमा बस्छ, अनि मान्छेको घटना घटिसकेपछि त्यो घरको मान्छे जुन एउटा समुदायमा जुन संस्थामा आबद्ध छ, त्यो संस्थामा आबद्ध भइसकेपछि त्यो संस्थाले जुन किसिमको सम्मान कार्यक्रम राखेको छ नि, यो मलाई लाग्छ एउटा राम्रो काम हो। यो अरू सङ्घ संस्थाले गरेको जस्तो मैले देखिरहेको छु।
यस्तै रकम हस्तान्तरण कार्यक्रममा बोल्दै सहकारीका अनुगमन विभाग प्रमुख प्रकाश जीसीले संस्थाले सदस्य सुरक्षण कोषलाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सहकारीले हालसम्म झण्डै 27 करोड रुपैयाँ सदस्यहरूलाई हस्तान्तरण गरेको बताउनुभयो।
यो अप्ठ्यारोको परिस्थितिमा पनि यो किसान बहुउद्देश्यीय सहकारी संस्थामा आबद्ध भएर चाहिँ कारोबार गर्ने शेयर सदस्य महानुभावहरूलाई यो दुःखमा पनि हामीले सोचे जस्तो त नहोला र पनि यो दुःखको क्षणमा यो संस्थाले यो ऋणको कारोबार, ऋणको भारी बोक्न नपरोस् भनेर यहाँको दुःखमा चाहिँ मलमपट्टि गर्ने काम चाहिँ लामो समयदेखि गर्दै आइरहेको छ। अहिलेसम्म यो संस्थाले लगभग चाहिँ 28 करोड यस्तै सदस्यको मृत्यु, सदस्यको श्रीमानको मृत्यु हैन, यस्तो चाहिँ कार्यक्रममा जस्तो सदस्यको चाहिँ जुन खुसीको क्षण जुन चाहिँ सुत्केरी हुनुहुन्छ हैन, यस्ता चाहिँ कार्यक्रम जस्तो सदस्यको छोराछोरी एसईई परीक्षामा चाहिँ उत्कृष्ट नम्बर ल्याएर पास हुनुहुन्छ, यस्तो चाहिँ डाक्टर पढिराख्नु भएको छ भने पनि संस्थाले विभिन्न किसिमले चाहिँ यसरी सुविधा वितरण चाहिँ गर्दै आइरहेको मैले यहाँहरूलाई अवगत गराएँ।
यस्तै किसान बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका इलाका प्रमुख गोरख बहादुर शाहले मृतकप्रति श्रद्धाञ्जली एवं मृतक परिवारप्रति संवेदना प्रकट गर्नुभयो। सहकारीको प्रमुख उद्देश्य आर्थिक तथा सामाजिक सहारा प्रदान गर्नु रहेको उहाँले बताउनुभयो।
जति पनि कारोबारहरू गर्छौँ, वित्तीय कारोबारमा सधैँ हामी जोखिमपूर्ण चाहिँ कारोबारहरू भइराखेको हुन्छ। हामीले कर्जा कारोबार गर्छौँ, बचत कारोबार गर्छौँ र कर्जा कारोबार गरिरहँदाखेरि कुनै पनि कारोबार गर्दाखेरि हामीले आफ्नो व्यवसाय पेसाको लागि अथवा आफ्नो समस्या टार्नको लागि वित्तीय कारोबारहरू गरिराखेका हुन्छौँ। र त्यो वित्तीय कारोबार गरिरहँदाखेरि परिवारमा एउटा के हुन्छ भने एउटा कमाउने मान्छे एउटा अभिभावक गुमाउँदाखेरिको पीडा र त्यो कारोबारलाई भोलि ऋण कसरी तिर्ने भन्ने एउटा चिन्ता हुन्छ। त्यो पीडालाई कम गर्नको लागि संस्थाले विगत लामो समयदेखि यो एउटा सदस्य सुरक्षण कोष अन्तर्गत चाहिँ संस्थाले एउटा सुविधा दिइराखेको अवस्था चाहिँ छ। र यसमा चाहिँ हामीले सदस्यले जन्मदेखि मृत्यु परान्तसम्म भनेर एउटा नारा लगेर समृद्धिका लागि समुदाय सँगसँगै हामी सदस्यसँगै यदि जान सकेन भने समाजको विकास हुँदैन र संस्थाको पनि विकास हुँदैन। पक्कै पनि हामीले महसुस गऱ्यौँ र 4 वर्षदेखि हामी यो पुनर्वास शाखामा कारोबार गरिरहँदाखेरि यहाँको सदस्यहरू, यहाँको जो अभिभावकहरू हुनुहुन्छ उहाँको एकदमै माया रह्यो।
किसान बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड विक्रम सम्वत 2052 सालमा लम्कीमा स्थापना भई विक्रम सम्वत 2077 सालमा पुनर्वास शाखाको रूपमा पुनर्वास नगरपालिका वडा नम्बर 6 स्थित प्रतिभानगर टाउन बजारमा स्थापना भएको हो। विक्रम सम्वत 2077 सालमा पुनर्वासमा शाखाको रूपमा स्थापना गरिएको सहकारीले हालसम्म झण्डै 24 लाख बराबरको विभिन्न सुविधाहरू पुनर्वासमा मात्रै वितरण गरिसकेको छ। पुनर्वास शाखाले मात्रै हालसम्म 158 जना सदस्यहरूलाई सुविधा वितरण गरेको जनाएको छ।